अमेरिकाको टेक्ससको राजधानी अस्टिनमा एउटा 7-इलेभेनमा काम गरिरहेको अवस्थामा एक नेपाली विद्यार्थी आइसको रेडमा पर्छन् र जब उनी विद्यार्थी भिजामा अमेरिकामा रहेको र आफ्नो भिजामा भएका नियमहरूलाई उल्लङ्घन गर्दै बाहिर काम गरिरहेको थाहा पाएपछि उनलाई 2 हप्ताभित्रमा अमेरिका छोड्नका लागि भनेर आदेश जारी गरिन्छ र त्यही अर्डरको आधारमा भर्खरै 21 वर्ष लागेका तिमिल्सेना थरका ती विद्यार्थी फेब्रुअरी 1 तारिकमा जहाज मार्फत नेपाल फर्कन बाध्य हुन्छन्। यो कुनै काल्पनिक कथा होइन, यो तपाईँ हाम्रै समाजमा घटेको सत्य कथा हो। यो भिडियोलाई सक्दो नेपाली विद्यार्थीहरू जो अमेरिकामा अध्ययन गरिरहनु भएको छ उहाँहरूसम्म पुर्याइदिनु होला। हामीले पटक पटक the STV टाइम्सबाट यहाँहरूलाई सचेत गराइरहेका छौँ कि तपाईँ यदि F1 भिजामा हुनुहुन्छ, विद्यार्थी भिजामा हुनुहुन्छ भने कृपया केयरफुल रहनुहोला। अहिलेको यो समय भनेको असाध्यै गाह्रो समय हो। हामी बुझ्छौँ नेपालबाट जति पनि यहाँ धेरै विद्यार्थीहरू आउनु भएको छ, अधिकांशले क्याम्पसभन्दा बाहिर पनि काम गर्नुपर्छ, अनअथोराइज रूपमा काम गर्नुपर्छ, क्यासमा काम गर्नुपर्छ, किनभने फीहरू हुन्छन्, नेपालबाट यहाँ आउँदाखेरिका ऋणहरू होलान्, धेरै व्यवहारिक समस्याहरू हामी बुझ्छौँ। तर अमेरिकाको कानुनले त्यो कुरा बुझ्दैन। तपाईँ अमेरिकामा अध्ययन गर्न आउँदाखेरि F1 भिजाको स्ट्याटसमा स्पष्ट रूपमा लेखिएको हुन्छ कि अन क्याम्पस, क्याम्पसले दिएको सर्टेन our बाहेक अरू समयमा तपाईँले बाहिर काम गर्न पाउनुहुन्न, त्यो इलिगल हो। हामीले पटक पटक यसबारेमा the STV टाइम्समा भिडियो बनाएका छौँ, यहाँहरूलाई सचेत गराउने प्रयास धेरै पटक गऱ्यौँ, तर हाम्रो प्रयासका बावजुद पनि यस्ता प्रकारका दुखद घटनाहरू सुनाइरहनु पर्दाखेरि साँच्चीकै नरमाइलो लाग्छ। यी तिमिल्सेना थरका भर्खरै 21 वर्षका विद्यार्थी 2024मा मात्रै विद्यार्थी भिजा मार्फत यहाँ आएका थिए, अध्ययन गरिरहेका थिए। करिब करिब 1 वर्ष पनि पुगेको छैन उनी अमेरिकामा आएको। उनको आमा बाबुको पनि सपना थियो होला, उनको पनि सपना थियो होला र अन्ततः उनी फर्कन बाध्य भएका छन्। हामीले यसबारेमा अमेरिकामा रहेका विभिन्न ग्रुपहरूमा सचेतना गराउन खोज्दाखेरि र the STV टाइम्समा भिडियोहरू बनाउँदाखेरि पनि धेरैजनाले अनावश्यक प्रकारको चाहिँ हल्ला फैलाएको, अनावश्यक रूपमा विद्यार्थीहरूलाई डर त्रास फैलाएको भनेर कमेन्ट पनि गर्नुभएको थियो र त्यो कमेन्टहरूको खासै मैले जवाफ दिन उचित ठानिनँ। तर आज यो जुन घटना म यहाँहरूलाई सुनाउन बाध्य भएँ, यो भाइको जो डिपोर्टेसनमा परेका छन्, त्यो घटनाले हामीले हिजोका दिनमा प्रेषित गरेका खबरहरू र सूचनाहरू सही थिए र अमेरिकामा नियम कानुनको पालना गर्नु कतिको महत्त्वपूर्ण छ भन्ने कुरालाई स्पष्ट पारेको छ। यसै भिडियो मार्फत म जति पनि अमेरिकामा रहनुभएका नेपाली विद्यार्थी भाइ बहिनी साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, बी केयरफुल। थाहा छ अहिले स्टुडेन्टहरूलाई रेड गरेको होइन, अहिले इलिगल इमिग्रेन्ट्सहरूका लागि जसले क्राइमहरू कमिट गरिरहेका छन् उनीहरूको लागि रेड हान्ने क्रममा यदि तपाईँ पर्नुभयो भने तपाईँको पनि अवस्था गाह्रो हुनसक्छ, तपाईँलाई डिपोर्टेसन हुनसक्छ। डिपोर्टेसन मात्र होइन, फेरि आगामी दिनमा अमेरिका प्रवेशमै निषेध लगायतका धेरै अप्ठ्याराहरू छन्। मैले विगतमा पनि भिडियो बनाएको छु, कृपया गएर हेरिदिनु होला। म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यो अप्ठ्यारो स्थिति छ, विद्यार्थी भाइ बहिनीहरू साथीहरू जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई बरु समाजमा रहेका, समाजमा स्थापित भएका, समाजमा रहेका विभिन्न सामाजिक संस्थाहरूले सहयोग गरौँ। यहाँ डालसमा केही साथीहरूले सहयोग पनि गरिरहनु भएको छ, एनएसटीले फन्ड रेज गरिरहेको छ। अमेरिकाको जुनसुकै स्टेटमा पनि नेपाली विद्यार्थीहरू पढिरहेका छन्, आर्थिक रूपमा अप्ठ्यारोबाट गुज्रिरहेका छन्। यदि काम गर्न अप्ठ्यारो भइरहेको छ, जान मिलिरहेको छैन भने त्यो अवस्थामा समुदायले सहयोग गर्नुपर्छ, हेल्प गर्नुपर्छ। जो जो विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ, सङ्घ संस्थाको चेयरमा बसिरहनु भएको छ, this is the high time, यो समय हो तपाईँहरूले विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी साथीहरूलाई सहयोग गर्ने। त्यसैले म the STV टाइम्सको तर्फबाट अमेरिकामा रहनुभएका सम्पूर्ण नेपाली समुदायलाई अनुरोध गर्न चाहन्छु, विद्यार्थीहरूलाई एउटा राम्रो गाइडेन्स पनि गरिदिनु होला र यो अप्ठ्यारो परिस्थितिमा एउटा सहयोगी हात बनेर उभिदिनु हुन अनुरोध गर्न चाहन्छु। र पुनः एकपटक सम्पूर्ण विद्यार्थी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, जिन्दगीमा गाह्रो साह्रो अप्ठ्यारो जहिले पनि आउँछ, हाई टाइम लो टाइम जहिले पनि आउँछ। यो अहिले अलिकति अप्ठ्यारो समय गुज्रिरहेको छ, त्यसैले गर्दाखेरि हरेस नखाइकन हिम्मतका साथ साथीभाइ, समाज, आफन्त जो जोसँग जे जे सहयोग लिन सकिन्छ सहयोग लिएर कृपया आफ्नो स्ट्याटस जोगाउनुहोला। आफ्नो स्ट्याटसलाई अप्ठ्यारोमा पार्ने, खतरामा पार्ने र आफ्ना सपनाहरू, आफ्ना आमाबाबुका सपनाहरूलाई चकनाचुर पार्ने काम चाहिँ नगरिदिनु होला। यहाँहरू सम्पूर्णलाई विनम्र अनुरोध छ, भिडियोलाई सक्दो सेयर गरिदिनु होला है त। Thank you.